नमस्ते। रेडियो श्वेत सादुलको प्रस्तुति एजुकेसन प्लसको अर्को नयाँ श्रृङ्खलामा म सुप्रिया राई यहाँहरूलाई स्वागत गर्दछु। शिक्षा र शिक्षाका विविध आयामहरूका बारेमा जानकारी दिन एजुकेसन प्लसले जहिले पनि नयाँ व्यक्तित्व अथवा शिक्षा क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरूलाई निम्त्याउने गरेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ 43 वर्षदेखि शिक्षक पेसामा आबद्ध आदरणीय देवी प्रसाद घिमिरेज्यू। उहाँ रत्नराज्य लक्ष्मी क्याम्पसको उपप्रधान अध्यापक पनि हुनुहुन्छ। उहाँसँग आज हामी शिक्षाका अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्ते, धन्यवाद। रेडियो श्वेत सार्दुल सुनेर हेरेर बस्नुभएका आदरणीय दर्शक श्रोता, म देवी घिमिरेको हार्दिक नमन। शिक्षा आफैमा एउटा चेतना र चिन्तनको समग्र मानव विकासमा महत्त्वपूर्ण साधन हो, स्रोत हो, जसलाई हामीले सही सदुपयोग गरेर जीवन मार्ग प्रशस्त गर्ने क्रममा निरन्तर अभ्यास गर्ने अनि त्यसलाई निरन्तरको अभ्यासलाई आफूले आफूलाई विश्वास गर्ने र त्यो आफ्नो विश्वास पछाडि आफूलाई एउटा पारङ्गत ज्ञान प्राप्त व्यक्तिको रूपमा प्रस्तुत गर्ने साधन हो। र यो निरन्तरको साधन, एजुकेसन is continue process भन्छ, यो नेभर इन्डिङ, कहिले पनि सिक्ने कुरा कहिले पनि अन्त्य हुँदैन, निरन्तर सिकिरहनुपर्छ। मलाई त्यस्तो लाग्छ शिक्षाको बारेमा। र आजको बहसमा तपाईँले सोधेका प्रश्नहरू म उत्तर दिँदै जान्छु। केही भए सहजीकरण गर्नुहोला, यहाँका जिज्ञासाहरूलाई म उत्तर दिने प्रयत्न गर्छु।
सर, विगत लामो 4 दशकको तपाईँको शिक्षण अनुभव र नेपालको शैक्षिक स्तर तपाईँले राम्रोसँग बुझ्नुभएको हिसाबले अहिले वर्तमान परिस्थितिमा नेपालको एजुकेसनल सेक्टर कस्तो धारमा अघि बढेको देख्नुहुन्छ?
समसामयिक प्रश्नको लागि तपाईँलाई धन्यवाद। एउटा शिक्षाकर्मी शिक्षण पेसामा लागिरहेर सरकारी विद्यालयका कुना काप्चादेखि सहरका सुविधा सम्पन्न विद्यालयहरूको समेत अनुभव र अनुगमन गर्दाखेरि के लाग्छ भने शिक्षण सिकाइ चाहिँ हामी पढाउने कुरामा चाहिँ पोख्त भयौँ, सिकाउने कुरामा पोख्त भएनौँ।
हजुर।
आजको युग भनेको विद्यार्थीलाई सिकाउने कुरा हो, घोकाउने कुरा होइन।
हजुर हजुर।
सिप सिकाउने हो। यन्त्र, मन्त्र र तन्त्र भन्छ ज्ञान। सुरुमा तन्त्र विज्ञान, त्यस पछाडि मन्त्र विज्ञानको विकास हुँदै अहिले यन्त्र विज्ञान हो। त्यही यन्त्र विज्ञानका कारणले विश्वमा अब जापानले चाहिँ तपाईँको चन्द्रमामा जाने रेल बनाउन खोज्दैछ। अब पाताल चाहिँ पत्ता लगाउन चाइनाले अनुसन्धान गर्दैछ, जस्ता कुराहरू हामी सुन्छौँ। तर हाम्रो नेपालमा परम्परावादी जीवन उपयोगी शिक्षाको आवश्यक छ। हामी परम्परावादी शिक्षामा चाहिँ हराइरहेका छौँ।
हजुर।
र जुन परम्परावादी शिक्षा समय सापेक्ष परिवर्तन हुनुपर्ने, त्यो परिवर्तन भए पनि त्यो नानीदेखि लागेको बानी परम्परागत हाम्रो स्वभावमा, हाम्रो शिक्षण पद्धतिमा, हाम्रो नलेज ट्रान्सफर गर्ने कलामा चाहिँ हामी पुरानै परिपाटीमा फेरि घुम्दै जान्छौँ।
हजुर।
अहिलेका नानीहरू चाहिँ सिर्जना 2-3 कक्षामा पढ्ने नानीहरूले जुन चिज हामीले डिग्री पढ्दासम्म नदेखेको चिज 3 कक्षा पढ्ने नानीले राम्रोसँग मोबाइलका डाटाहरू चलाउन जान्दछ।
हजुर।
तर त्यो खालको नलेजेबल स्टुडेन्टलाई, त्यो ट्यालेन्ट स्टुडेन्टलाई ट्याकल गर्ने खालको करिकुलम र टेक्स्ट बुक, अनि त्यो टेक्स्ट बुकमा भएको कुरो डेलिभर गर्ने टिचर, त्यो चाहिँ अभाव देख्छु म।
हजुर। हजुर, सरले भन्नुभयो परम्परावादी हाम्रो शिक्षण प्रणाली अझै पनि निरन्तर छ भन्ने कुरा। यो अहिले त प्रविधिको एकदमै चरम प्रयोग पनि बढिरहेको छ, विकास पनि भइरहेको छ। क्लासरुमलाई चाहिँ हामीले कसरी सदुपयोग गर्नुपर्छ होला सर?
क्लासरुम एउटा ज्ञानको असल साधना गर्ने स्थान हो। त्यो क्लासरुम चाहिँ पहिलो कुरो त सरसफाइको कुरो चाहियो।
हजुर।
दोस्रो कुरो त्यहाँ ज्ञान के पढाउँदैछौँ हामी, कस्तो ज्ञान दिँदैछौँ, सकेसम्म सचित्र होस्, डेकोरेसन राम्रोसँग गर्न सकियोस्, स्थानीय स्रोत र साधनको प्रयोग गरेर। फेरि डेकोरेसन भनेर महँगा महँगा सामग्री ल्याएर विद्यार्थीको आकर्षण चाहिँ त्यो डेकोरेसनमा मात्र राख्ने होइन, विद्यार्थीद्वारा नै निर्मित सरल स्रोत साधनलाई पाठ्यक्रम, पाठ्यपुस्तकमा पाठ्य सामग्रीको रूपमा र शैक्षिक सामग्रीको रूपमा प्रयोग गरेर अनि विद्यार्थीलाई बढी सहभागी बनाएर हामी एउटा तोरीको फुल विज्ञानमा पढाउँछौँ, तोरीको बोट।
हजुर हजुर
तोरीको बोट पढाउँदाखेरि तोरी बारीमा लगेर उनीहरूलाई सिकाएर अनि त्यो तोरीको बोटै ल्याएर भित्तामा टाँसेर पढाउनु र किताबमा भएको तोरीको बोट पढाउनुमा फरक पर्छ। त्यसले गर्दा उसले देखेको, विद्यार्थीले देखेको, विद्यार्थीले जानेको, विद्यार्थी नजिक रहेको चिजलाई पढाउन त्यसरी जानुपर्छ। र यदि विद्यार्थीभन्दा टाढाको चिज पढाउनु पर्यो, जस्तो पाँचथरको सिक्तेमामा सिंहदेवी मामीमा मनोकामना मन्दिर पढाउनु पर्यो, पशुपतिनाथ मन्दिर पढाउनु पर्यो, दरबार स्क्वायर पढाउनु पर्यो भने त हामीले युट्युब अथवा यो उसको चाहिँ टेलिभिजनको प्रयोग अनि अरू स्रोत साधनलाई भिडियोको प्रयोग गरेर हामीले बुझाउन सक्छौँ।
हजुर गर्नु पर्यो।
जति हाम्रा पालामा चाहिँ हामी घोकेर पढ्थ्यौँ, घोकाउँथ्यौँ, त्यो ठिक हो कि होइन, त्यो ठिक हो कि होइन सँग भन्दा पनि घोकेर पास गर्ने भन्ने परिपाटी थियो भने अहिले चाहिँ जानेर पास गर्ने, बुझेर पास गर्ने, नबुझिकन पढेको कुरा प्रयोग गर्ने बेलामा गाह्रो हुन्छ, बुझेर पढेको कुरा चाहिँ प्रयोग गर्ने बेलामा सजिलो हुन्छ।
हजुर हजुर
जस्तो अहिले डिप्लोमा पढिरहेको मेरो विद्यार्थीहरूलाई तपाईँले एउटा तमसुक लेखाउनु भयो, दैनिक कारोबारको लागि तमसुकसम्म नजाउँ, भरपाई गराउनु भयो, अलिकति केही कुरा लेनदेन भयो, 10 डोका माटो बोकाउनु भयो, अब उसलाई पैसा दिनु पऱ्यो, एउटा भरपाई लेखेर दिनु पऱ्यो भने भरपाई लेख्न विद्यार्थीले सक्दैन। व्यवहारिक रूपमा ज्ञान दिएको छ, पाठ्यपुस्तकमा पढाइएको छ, तर उसले चाहिँ त्यो एउटा भरपाई लेख्न अथवा निवेदन लेख्न वडा कार्यालयबाट चाहिँ नागरिकताको सिफारिस लिनु पऱ्यो। त्यो निवेदन लेख्नको लागि सामान्यतया निवेदन लेख्न उसले अर्कालाई 50 रुपियाँ 100 रुपियाँ दिएर लेखाउँछ, आफै लेख्ने हिम्मत गर्दैन। अब त्यो हिम्मतमा शिक्षक साथीहरूले त्यो करिकुलममा पढाउनु भएको छ, व्हाइट बोर्डमा लेखाएर 4 5वटा प्रयोग गर्नुभएको छ, तर विद्यार्थीहरूमा यो सिकेर हामीलाई के छ, हामी त विदेश जाने, हामी त यो देश जाने, हामीले यो गर्ने भन्ने एक किसिमको पोजिटिभ हो ने अथवा नेगेटिभ हो, अवसरको खोजीमा जोसुकै पनि जान्छ।
हजुर हजुर
तिर्खा लागिसकेपछि तपाईँले जति रोके पनि पानीमा पुग्छ, जोसुकै पनि, पशु पनि पुग्छ, प्राणी पनि पुग्छ, मान्छे पनि पुग्छ। त्यो तिर्खा चाहिँ कस्तो भयो भने पढ्दै सिक्दै रोजगारी पनि पाउने अवस्था नेपालमा छैन। भएका उद्योग धन्दाहरू पनि सबै बन्द भइसके, केही भएका पनि अझै बन्द हुने अवस्थामा छन्। त्यसो गरेपछि उसलाई बेटर फ्युचर, समुज्जल भविष्य खोज्न कहाँ जाने त भन्दाखेरि बरु दुःख गरेर त्यहाँ चाहिँ 4 घन्टा पढ्ने, अरू 6 घन्टा काम गर्ने भनेर मान्छे विदेशिँदो क्रम छ। यता चाहिँ फेरि परम्परावादी त्यही त्रिभुवन विश्वविद्यालयले नेपाली र अङ्ग्रेजीको क्वेसन एकैचोटि बनाइदिने कुरो भर्खर यसपालि चाहिँ सूचना निकालेर त्यो प्रयोग गर्यो।
हजुर हो।
यदि विद्यार्थीले क्वेसन बुझ्यो भने त लेख्छ नि त।
हजुर हजुर
कम्तीमा 10% विद्यार्थी त क्वेसन नबुझेर फेल हुनुहुन्छ। उहाँले जानेको छ, पढेको छ, तर क्वेसन बुझिँदैन। त्यसले गर्दा यो राम्रो कुराको थालनीका केही सिम्टमहरू चाहिँ छन्, तर पनि अब कोर्स परिवर्तन भनेको वर्षौँ कहिलेदेखि बनेको एउटा कोर्स अहिलेसम्म त्यो परिवर्तन भएको छैन। परिवर्तन भएको भनेको पनि कपी पेस्ट गरेको छ। अब कति पढाउने, त्यो विद्यार्थीको नलेज कति हो, कति दिने। कक्षा तपाईँको 11-12 को सामाजिक हेर्नुहोस्, त्यो लेख्ने कुरामा स्वतन्त्र दिनु पर्थ्यो विद्यार्थीलाई। लेख्न नेपालीमै लेख भनेको छ, नेपालीमै लेखेर पनि बिगारिरहेको छ विद्यार्थीले। अनि कति चिजहरू त्यस्तो हुन्छन्, अब माउन्ट ऊ चाहिँ एभरेस्ट भनेर लेख्नुपर्ने ठाउँमा हिमाल लेख्ला केहीले, तर कोही कोही नामहरू यस्तो छ जो अङ्ग्रेजीमै छ, अब त्यसलाई नेपाली खोज्न थाल्छ र अल्मलिन्छ।
हजुर हो। आमा दब्लम भयो, लोत्से भयो, होइन?
अब त्यस्तो कुराहरूलाई हाम्रो नीति निर्माताहरूले बुझिदिनु भएन। उहाँहरूले विश्वको कुन ठाउँको एउटा सफल भएको एउटा कर्नरको दस्तावेज ल्याएर त्यसैलाई जबरजस्ती लागू गर्न खोज्दा एउटा दशकको विद्यार्थीलाई चाहिँ असर पर्यो। अब त्यो पाठ्यक्रम चेन्ज हुन 10 वर्ष लाग्छ। त्यो 10 वर्षमा पाठ्यक्रम परिवर्तन भएपछि बल्ल पाठ्यपुस्तकमा जानु पर्यो। त्यसो गरुन्जेलमा एउटा जेनेरेसन, 10 वर्षको जेनेरेसन चाहिँ भिक्टिम हुन्छ। त्यो खालको सोच चाहिँ विज्ञहरूमा, नीति निर्माताहरूमा, पाठ्यक्रम निर्माताहरूमा, पाठ्यपुस्तक लेखकहरूमा त्यो चाहिँ कसरी विद्यार्थीलाई आकर्षण गर्ने, कसरी विद्यार्थीले चाहिँ, विद्यार्थी त आफै पुगोस् न विद्यालय, आमा बाउले फकाइ फकाइ लुजा नानी भनेर झोलामा खाजा बोकाएर पठाउँदै गर्दा खुसी भएर बाई बाई भनेर जानुको सट्टा ठुस्स परेर जाने। अनि विद्यालयमा पनि कति साथीहरूले कुरो नबुझेर होला हिर्काका कुराहरू आइरहेका छन्, कुखुरो बनाएका कुराहरू आइरहेका छन्। राम्रो मिठो गरी पढाइदिनुहोस्, मिठो बोली बोल्नुहोस्, विद्यार्थीलाई विनम्र भएर उ गर्नुहोस्, त गर्नै सक्दैनस् भनेर ह्यारेस नगर्नुहोस्, उत्साह दिनु न। जान्ने त आफै जान्ने छ, नजान्नेलाई पनि प्रोत्साहन गर्नु भने ऊ भोलिदेखि विद्यालय जान्छ। फलानु सर चाहिँ कति राम्रो, पहिले गएर नमस्ते गर्छ, अनि फलानु मिस मलाई माया गर्नुहुन्छ, नमस्ते गर्छ। तर हामी विद्यार्थीलाई सानोलाई चाहिँ जहिले पनि हेप्नुपर्छ भन्ने व्यवहार प्रस्तुत गर्छौँ, जसले गर्दा विद्यार्थी पहिलो दोस्रो दिनदेखि तपाईँबाट टाढा हुन्छ। जुन व्यक्ति तपाईँबाट टाढा हुन्छ त्यहाँ तपाईँले गरेको लगानी, तपाईँले दिएको ज्ञान चाहिँ उसले साह्रै थोरै प्रतिशत सिक्छ, अनि तपाईँ पनि असफल, ऊ पनि असफल। त्यो वातावरणबाट मायालु वातावरण, बालमैत्री वातावरण। तपाईँको क्वेसन थियो क्लासरुम कस्तो बनाउनुहुन्छ, त्यो क्लासरुम चाहिँ बच्चालाई अझै सिकौँ, घन्टी लागे पनि एकछिन बस्नु न, मैले त बुझेकै छैन भनेर पढौँ पढौँ लागोस्, विद्यार्थीले प्रश्न सोधिरहन्, शिक्षकले पनि मुसुक्क हाँसेर उत्तर दिइरहन्, त्यो खालको वातावरण चाहिएको।
पढौँ पढौँ लाग्ने,
तर बोल्छस् त भनेर हातमा सिर्कनु लियो, अनि खबरदार चुप, किप क्वाइट भन्नु अम्लो मुखमा राख्यो। त्यसरी उसलाई बोल्ने अवसरबाट वञ्चित गरियो भने कसरी नलेज ट्रान्सपोर्ट हुन्छ, पुस्तान्तरण कसरी हुन्छ, ज्ञानको हस्तान्तरण कसरी हुन्छ, त्यो कुरामा चाहिँ शिक्षक साथीहरूले पनि बुझिदिनुपर्छ, अभिभावकले पनि बुझिदिनुपर्छ, नीति निर्माताले पनि बुझिदिनुपर्छ, सामाजिक अभियन्ताहरूले पनि यो कुरो बुझ्नुपर्छ। अब नभए भयावह छ, हाम्रो समाज कता जाँदैछ, आउने भविष्य कस्तो हुँदैछ, हामी कस्तो भविष्य सन्तानलाई पुस्तान्तरण गरेर जाँदैछौँ भन्ने कुरामा हामी स्वयं हरेक व्यक्ति स्वयं जिम्मेवारी छौँ। एकले अर्कालाई आरोप लाउन, फलानाले गरेन भन्न हामीलाई सजिलो छ, तर मैले चाहिँ के गरेँ त, मैले चाहिँ के गर्दैछु, त्यसको उत्तर चाहिँ मसँगै खोज्नुपर्छ। हरेक महरूले त्यो उत्तर खोज्नुभयो भने सकारात्मक हुन्छ, अनि फुलको आँखामा फुलै संसार।
फुलै संसार।
तर त म उता आफ्नो आँखामा आफै संसार, अर्काको आँखामा अर्कै संसार, छुट्टिन्छ यो माया आफै अनुसार। यो हो नि, आफू के बन्ने भन्ने त आफूले साधना गर्ने हो, आफूले निर्णय गर्ने हो।
हजुर।
शिक्षक आदर्श हो, तर आदर्शका नाउँमा सबै शिक्षकहरू आदर्श नहुँदा शिक्षकमाथि पनि प्रश्न उठिरहेछ, विभिन्न दुःखलाग्दा घटनाहरू आइरहेका छन्। त्यस्तो नहुनुपर्छ पहिलो कुरो। र एउटा शिक्षक भनेको नि माता पिता र गुरुको उपदेश मान्नु, देवी र विष्णु शिवजी यिनलाई ठान्नु, हामी पढाउँछौँ। तर त्यो पढाइसकेपछि माता पिता र गुरुलाई समान हेरिसकेपछि त्यो माता पिता र गुरु जस्तै गुरु पनि बन्नु पर्यो नि त। गुरु गोरु हुँदो रहेछ कक्षामा जोतिएपछि भयो भने त मिलेन, मिलेन। त्यसले त गुरु, हामी गुरुहरू गुरु नै भएर ज्ञान दिनुपर्छ। त्यो ज्ञान दिन सकिएन भने, त्यो मायालु वातावरण दिन सकिएन भने अभिभावक, अहिलेको अभिभावकको धेरैको चाहना मैले बुझेअनुसार, मेरो रिसर्च अनुसार, मैले विभिन्न ठाउँ विभिन्न जिल्लामा गएर बुझेअनुसार उहाँहरूले विद्यालयमा पठाइदिएपछि आफ्नो जिम्मेवारी पुरा भयो। त्यो मास्टरले के पढायो त? विद्यालयमा त तपाईँको 6 घन्टा बस्छ विद्यार्थी, 4 घन्टा बस्छ विद्यार्थी, बाँकी त घरमा हो नि। संस्कार हामीले गुमाउँदै गएका छौँ, संस्कृति गुमाउँदै गएका छौँ।
नैतिक शिक्षा, हजुर।
संस्कारको लागि नैतिक शिक्षै घोकाउनुपर्छ भन्न खोजेको होइन, तर संस्कार के हो त? ठुलालाई भेट्दा नमस्ते गरौँ, सानालाई भेट्दा मिठो बोलौँ भनेको छ नि कवितामा।
नमस्ते, हजुर।
गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमीभित्र मिठो बोल सधैँभरि। मिठो बोलेपछि संसार जितिन्छ। मिठो बोलिदिउँ न, नराम्रो बोल्ने बित्तिकै तपाईँको शत्रुता बढ्छ भने मिठो बोलेपछि मित्रता बढ्छ। अरूले मुड्की उझ्याएको छ भने पनि तपाईँलाई नमस्ते गरेर हिँड्छ। अनि यो नमस्ते गर्ने क्रम अहिले तपाईँ हेर्नुहोस्, नमस्ते गर्दैन मान्छेले। नमस्ते गर्नु भनेको ठुलो अपमान सम्झिन्छ। नमस्ते कति त गुरुहरूले नमस्ते गर्यो भने फर्काउनु पनि हुन्न, यसो मुन्टो हल्लाउनु, त्यो होइन।
हजुर।
नमस्ते गर्नु भनेको म मन वचन र कर्मले सगरमाथा चाहिँ दृढ छु, उच्च छु, तपाईँको के छ भनेर आफूले आफूलाई सेल्फ रेस्पेक्ट गरेको, आत्मसम्मान बढाएको नमस्ते गर्नु भनेको। यसमा थेरापी छ त्यो हातमा। तपाईँको चिन्ता मनन नेगेटिभिटी पनि यो रब गरेर जान्छ। अनि त्यसले मनलाई पक्रिन्छ, मस्तिष्कले त्यसलाई अराउँछ। त्यसले गर्दा त्यो हामी HQ भनेर पढाउँछौँ, हेड, हार्ट, ह्यान्ड, यो तिनवटा चिजको कम्बिनेसन भयो भने त्यसले निरन्तर लेखिरहन्छ। तर त्यो धाराको पानी छ नि, त्यो धाराको पानी खोलेन भने त जत्रो ठुलो ट्याङ्कीमा राखे नि आउँदैन नि।
हजुर,
त्यस्तै तपाईँको हात चाहिँ निरन्तर चलिरहनु पर्यो, अभ्यास, चित्र बनाएर पनि चल्नु पर्यो, ह्यान्डराइटिङ राम्रो लेखेर पनि चल्नु पर्यो। त्यो सानैमा बढीमा कक्षा 3 सम्ममा उसलाई अभ्यस्त गराइसक्नुपर्छ, अभ्यस्त गराइसक्नुपर्छ, विभिन्न उत्साह दिएर, विभिन्न प्रोत्साहन दिएर। विश्वको सबभन्दा राम्रो ह्यान्डराइटिङ लेख्ने मान्छे पनि त नेपालकै चेली, नेपालकै चेली हुन् नि।
नेपालकै छ। हजुर, हो।
त्यसले गर्दा राम्रो गरौँ न, गर्दा त हुँदो रहेछ त, प्रयास गरौँ न। तर घरबाट प्लिज आदरणीय अभिभावकजीहरू, हामीले हाम्रो घरलाई घर जस्तो बनाऊँ। घरमा नानीहरूको अगाडि झैझगडा नगरिदिउँ, नानीहरूको अगाडि नकारात्मक कुरा नगरौँ, नानीहरूको अगाडि निराशाका कुरा नगर्नौँ। नानीहरू पढ्दैछन् भने अब टिभी हेरेर अथवा यसो केही खान्ते पिन्ते गरेर नबसिदिउँ। आफू पनि एउटा पत्रिका बरु पढ्न आउँदैन, पाता पल्टाएर बसौँ। सानो नानीले यो पठन संस्कृति हो। पठन संस्कृतिमा नानी पढ्दैछ भने उसलाई सिकाउँदै पनि गरौँ, आफू पनि यदि पढ्न जानिन्छ पढौँ, पढ्न जानिँदैन भने पनि पाता पल्टाएर चित्र हेरौँ न। उसले के भन्छ, मेरो मामु अथवा मेरो बाबा पनि पढिसिँदैछ, म पनि लेख्छु, मैले सकेपछि सँगै पढ्ने भन्छ। त्यो वातावरण कतिजनाले दिनुभएको छ। आफूलाई मम भनेर हेर्नुहोस्, आफूलाई विचार गरेर हेर्नुहोस्, मुटु छाम्नुहोस्, मन छाम्नुहोस्। अनि मेरो संस्कार, मेरो संस्कृति संसारमा सबै थोक गुम्यो भने ल्याउन सकिन्छ, तर संस्कार गुम्यो भने किनेर पाइँदैन, किनेर पाइँदैन। संस्कार हाम्रो सम्पत्ति हो, संस्कार हाम्रो पहिचान हो। त्यसले गर्दा आफ्नो पहिचानै गुमाइसकेपछि फेरि त्यसलाई किन्न बेच्न सकिँदैन। त्यो त हाम्रो व्यवहारले, हाम्रो स्वभावले प्रस्तुत गर्ने हो। त्यसलाई बचाउनुपर्छ। त्यसलाई बचाउन घरबाट विद्यालयसम्म, विद्यालयबाट घरसम्मको चाहिँ सुमधुर वातावरण हुनुपर्छ। विद्यार्थी हाँसी हाँसी विद्यालय जाओस्, अथवा आज नानी छैन कता गयो भन्दा ऊ गएर ढुङ्गामा कहाँ बसेर खेलिरहेछ, नभने होइन त्यो त कुदेर विद्यालय गएछ, ड्रेस चाहिँ लाएर गयो कि गएन, स्कुलमा पो छ अरे त भन्ने वातावरण सिर्जना होस् न। रुवाउँदै रुवाउँदै विद्यालय लानुभन्दा नानी त अघि कुदेर विद्यालय गएछ, बरु म ड्रेस पुर्याउन गएको भनेर आमाहरू जाने वातावरण सिर्जना गरौँ न। त्यसले गर्दा विद्यालयको वातावरण बालमैत्री, घरको वातावरण बालमैत्री, अनि समाज पनि बिस्तारै बालमैत्री हुँदै जान्छ। त्यसो गऱ्यौँ भने सुनमा सुगन्ध हुन्छ। आदरणीय दर्शकवृन्द, यो धरती, यो समाज, यो परिवार बनाउने हामी नै हो, अरू कसैले आएर बनाइदिँदैन। हामी सुन्दर बनाऊँ र अर्कालाई हस्तान्तरण गरौँ। यो धरती हाम्रो पुर्खाको नासो हो, यसलाई सुरक्षित गर्ने हाम्रो जिम्मा हो र नासोकै रूपमा बिगारेर होइन, अझ राम्रो बनाएर पुस्ता हस्तान्तरण गर्नुपर्छ। अहिलेको जमाना असल कुराको पुस्तान्तरण हो, खराब कुरालाई विस्थापित गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
सर, यसको मतलब हामीहरूको शिक्षकहरू पनि अलिक गम्भीर देखिनु भएन कि भन्ने पनि लाग्यो नि मलाई त।
कर्तव्य र जिम्मेवारी सँगसँगै हुन्छ र हरेक नागरिकले त्यो पुरा गर्नुपर्छ।
हजुर।
चाहे एउटा किसान होस्, किसानले चाहिँ गाईबस्तु लगेर धानबारीमा छोडिदियो भने के हुन्छ? झगडा हुन्छ, भोकमारी चल्छ, सामान्य कुरो नि।
हजुर।
रुखा फेदा निदाइदियो, गएर चाहिँ सबै मकैबारी फाँडिदियो, धानबारी खाइदियो भने हुन्छ के? शिक्षक निदायो भने के हुन्छ? कपी मैले काट्न लिएर गएँ त बाटामा खसाएँ भने खोज्नु पऱ्यो नि, त्यो त मेरो जिम्मेवारी हो नि।
हजुर,
त्यहाँ मैले हस्ताक्षर गरेको छु, इमान्दारी त लेखेको छ, बकाइदा भरपाई गरेको छ भने त्यो हराइदिनु भनेको अपराध हो नि त, हराउनु हुँदैन। अब ठुलो दुर्घटना भयो, काहीँ बम पड्कियो, काहीँ गोली चलो, कुद्दा कुद्दै भाग्दा भाग्दै सक्नु भएन भने त्यो समय र परिस्थितिलाई सम्मान गर्नुपर्छ। केही पनि भएको छैन, बाढी पनि आएको छैन, हावाहुरी पनि आएको छैन, अब बोकेर ल्याएको थियो हरायो, अथवा पुर्याउन बिर्सियो, अथवा खाटामुनि थियो छोराले नातिले काम गर्नेले चटपटेलाई साटिदियो।
बेचिदियो।
त्यसो गर्नु चाहिँ प्लिज हुँदैन, यो अपराध हो।
सर, हाम्रो +2 को करिक्युलममा जेनोटोलोजी भन्ने नयाँ विषय समावेश भएको छ होइन, यसलाई चाहिँ हामीले कुन रूपमा लिन सकिन्छ?
हजुर, धन्यवाद। अहिले कक्षा 11 र 12 को पाठ्यक्रममा जेरेन्टोलोजी भनेको बुढौली स्याहार शिक्षा, बुढौली भनेको 60 वर्ष उमेर माथिको नेपालमा र अरू देशमा विश्वमा चाहिँ 65 वर्षभन्दा माथिको उमेरको जोसुकै नागरिकलाई हामी बुढौली एज, बुढौली समूह भन्छौँ।
र उहाँहरूको रेखदेख, उहाँहरूको विचार, उहाँहरूको स्वास्थ्य, उहाँहरूको सुरक्षा, उहाँहरूको अधिकारका लागि के गर्न सकिन्छ, खानेकुराको व्यवस्थापन, पोषण कस्तो हुन्छ बुढौलीको लागि, अनि तनाव व्यवस्थापन कसरी गर्ने, तनावै तनाव हुन्छ उहाँहरूलाई, त्यो तनाव व्यवस्थापन कसरी गर्ने, उहाँहरूलाई सामान्य केयर गर्ने भनेको हेरचाह कस्तो गर्ने भनेर एउटा तालिम पुस्तिका जस्तो बनाएर हामीले 11 र 12 मा जेरेन्टोलोजी भने बुढौली शिक्षा, स्याहार शिक्षा भनेर सुरु गरेका छौँ। पढाइ हुन थालेको 3 वर्ष भयो। 12 कक्षा पास गर्ने 500 जना हुनुहुन्छ। यो वर्ष 300 जनाले कक्षा 12 को परीक्षा दिने तयारीमा हुनुहुन्छ। र यो नयाँ विषय तर प्रयोगात्मक विज्ञान हो यो।
हजुर।
तपाईलाई विभिन्न लाग्ने रोगहरू यसमा समावेश छन् र त्यो रोग लाग्न नदिने प्राथमिक उपचार र अरू सल्लाहहरू पनि यसभित्र छन्। तपाईले गर्नुपर्ने शारीरिक व्यायामको मात्रा यसभित्र छ अनि तपाईले कुन मात्रा कतिसम्म शारीरिक व्यायाम गर्ने त त्यसको कुरा यसभित्र छ। अब तपाईले कति पौष्टिक आहार कति खाने, कसरी ब्यालेन्स मिलाएर खाने, कति घन्टा हिँड्ने, कति घन्टा घुम्ने। अहिले जस्तो चाहिँ पुस्ता हस्तान्तरणको कुरो आएको छ, युनिसेफले पनि त्यो घोषणा गरेको छ। पुस्ता हस्तान्तरण कसरी गर्ने त? गाउँ गाउँमा भएका पाकाहरूले दिनको एक दिन गएर एउटा कक्षामा कथा भन्न सुरु गर्न सक्नुहुन्छ, उहाँ पनि फ्रेस हुनुहुन्छ। अनि जस्तो तनाव व्यवस्थापन, हाम्रा लोक सङ्गिनी, लोकभाका, लोकगीत विभिन्नहरू छन्, त्यसमा ताली बजाउन थाल्यो भने यो हातको विभिन्न पोइन्टमा चाहिँ अकुप्रेसर हुन्छ। त्यो अकुप्रेसरले शरीरलाई स्फूर्ति बनाउन तन्तुहरू चाहिँ एक्टिभ हुन्छन्, खुट्टामा पनि त्यो पोइन्ट हुन्छ। त्यसले गर्दा सकिन्छ नाचेर ताली पड्काएर गीत गाउँदाखेरि त्यो आधी रोग चाहिँ निको हुन्छ, किनभने ह्याप्पिनेस, खुसी हुन्छ। त्यसले गर्दा ज्येष्ठ नागरिकको तनाव व्यवस्थापन लोक साहित्य मैले त्यसलाई पनि तयार गरिसकेको छु, त्रिभुवन विश्वविद्यालयमा बुझाइसकेको छु। धेरै नागरिकहरू त 100 वर्ष, 98 वर्ष, 100 वर्षको बुवाहरू एकदम मजाले काम गरिरहनु भएको छ। एकजना नन्दलाल पौडेल हुनुहुन्छ बाँसगढी बर्दियामा, उहाँ 101 वर्षको हुनुभयो, अझै भैँसी आफै दुहुनुहुन्छ, आफ्नो खाना आफै बनाउनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ, 101 वर्षको बुवा। त्यस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो 90 काटेर पनि एक्टिभ हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूको त्यो एक्टिभनेसलाई पनि उदाहरण, सक्रिय बुढौलीलाई पनि उदाहरण बनाएर, अनि अब मैले भन्न त मिल्दैन तर विदेशमा इजरायलमा काहीँ गएर हामी टेक केयरको सेवा लिन्छौँ भने पनि यो चाहिँ तालिम पुस्तिका हो।
हजुर हो।
तर मैले विदेश जाने गरी होइन, स्वदेशमै बसेर आफ्नो घरलाई चाहिँ बुढौली मैत्री बनाउन, आफ्नो हजुरबालाई स्याहार गर्न, आफ्नो बाबालाई स्याहार गर्न, आफ्नो आमालाई स्याहार गर्न, आफ्नो मामालाई स्याहार गर्न, आफ्नो माइजूलाई स्याहार गर्न र मिठो बोलेर राम्रो भाकामा मिठो गरी घर परिवारलाई सुन्दर बनाउन चाहिँ यो पाठ्यपुस्तकले महत्त्वपूर्ण काम गर्छ।
सर, अन्तिममा हाम्रो एजुकेसन प्लसको यो कार्यक्रम मार्फत हाम्रो श्रोता प्लस हाम्रो भ्युवर्सहरूलाई चाहिँ एउटा सन्देश छोटकरीमा दिनुपर्दा के दिन चाहनुहुन्छ?
सम्पूर्ण आदरणीय दर्शक श्रोता, यहाँहरूको आजको बसाइमा मेरो हार्दिक अनुरोध छ, आफ्नो संस्कार र संस्कृतिलाई संरक्षण गरौँ, पठन संस्कृतिको विकास गरौँ, आफूभित्रको इमान्दारपनलाई, आफूभित्रको कर्तव्यलाई हरेक नागरिकले निर्वाह गरौँ। त्यो हरेक नागरिकभित्र एउटा सामान्य व्यक्तिदेखि ठुला ठुला उद्योगपति, प्राध्यापक, शिक्षक, दीक्षक, दर्शक, अभिभावक सबै पर्नुहुन्छ। प्रत्येक नागरिकले म नागरिक हुँ, मेरो नागरिक कर्तव्य चाहिँ यो हो, मेरो विनम्रता मेरो सम्पत्ति हो, मेरो संस्कार र संस्कृति मेरो पहिचान हो, मेरो सन्तान मेरो भावी पुस्ताको लागि पुस्तान्तरण गर्ने महत्त्वपूर्ण पाठशाला हो, त्यसले गर्दा म इमान्दार बन्नुपर्छ भनिदिनुहोस् र आफ्नो घरलाई अब बुढौली मैत्री पनि बनाउनुहोस्, मिठो बोल्ने गर्नुहोस्, नानीहरूलाई माया गर्नुहोस्, गाली नगर्नुहोस्। सानैदेखि उनीहरूलाई हप्काउने दप्काउने भन्दा पनि उनीहरूलाई सृजनात्मक बनाउनुहोस्। निराशा र नकारात्मकताको अन्त्य गरौँ।
एजुकेसन प्लसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो विगत 4 दशकभन्दा लामो शिक्षण पेसामा अनुभव सङ्घाल्नुभएका आदरणीय देवी प्रसाद घिमिरे। उहाँसँग हामीले शिक्षा र शिक्षाका विविध विषयका बारेमा जानकारी लिने कोसिस गरेका थियौँ। आशा छ यहाँहरूले यो कार्यक्रम उति नै मन पराउनुहुनेछ। नमस्कार।
हस् त, नमस्कार सम्पूर्ण श्रोता दर्शक, आदरणीय अग्रजहरू, आदरणीय अनुजहरू, भविष्यका तारा, आजका कलिला मुना भाइ बहिनीहरू।
हार्दिक नमन।